ठ्याक्कै कति रोपनी छ यो चाहिँ जानकारी पाउन पायो भने बेटर हुन्थ्यो है। उसले पाउडर के अरे डाउनीले छोइसकेछ,
सिधै लागेको
सारेको होला,
यो भर्खर उम्रेको रहेछ है।
सारेको होला, सँगै जुत्ता।
उताबाट जाने होला क्या, जाने बाटो
त्यसमा कति रोपनी होला सर यो? कति बिघा होला? अब यहाँ आएपछि रोपनी सोध्न नपाइने होला, फेरि बढी होला नि। त्यही त, आँखाले नभ्याइछ नि। काठमाडौँमा भयो कतिजना किसानको होला यो? यसरी गर्नु पऱ्यो नि।
4 आनाको हिसाब गरौँ न, 4 आनाको हिसाब गरौँ।
4 आना होइन, घडेरीको होइन, खेती
काठमाडौँको मूल्य नि हेर्नु पऱ्यो नि फेरि, जग्गाको मूल्य।
त्यो त अब मान्छेको सबै 4 आना उठाइसक्यो,
जग्गा होइन भने खेतीको हिसाबले।
त्यही त, यत्रो यत्रो जग्गा अनि मान्छेले कसले लिन सक्छ काठमाडौँमा?
यसमा ऊ छैन होइन, ड्रिप छैन होइन।
इरिगेसन लागेको छैन नि, सबै बोरिङकै पानी पठाउने हो, त्यहाँबाट गुटुङ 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 पठाउने होला।
कति इन्चको बोरिङ छ होला यहाँ?
4 इन्च भन्दा मैले त के थाहा होला, जमिनमा तलबाट यति होला, मैले त के थाहा। ल यसो आउनु।
त्यो आउँछ। यो यसको पानीको सिस्टम पनि एकचोटि हामीले हेर्न पाए हुन्थ्यो है।
उहाँहरूको त पुरै त्यो यत्रो त पाइपै हुँदैछ त, हाम्रो यत्रो 1 इन्चीको पाइप हुन्छ, यहाँ 15-20 इन्चीको रहेछ।
त्यही त, त्यो चाहिँ हेर्न पाए हुन्थ्यो, एकचोटि हेर्नु पऱ्यो त्यो चाहिँ।
त्यतिकै तपाईँको कस्ट त्यतिकै घटिहाल्यो नि, पानी नै वाल्ल आउँछ।
अब यस्तो हो, मल्चिङ के अरे बाई मेसिन, ड्याङ बाई मेसिन, जमिन बाई मेसिन म्यानेजमेन्ट।
अँ मेसिन भाइ मेसिन। अँ
अब यहाँ त मल सस्तो, अब दाउने एग्रोमा गयो भने उसको 4-5 हजार कुखुरा छ भन्छ, यहाँ कुखुरा मल ल्याएर जति हालिदिने हो, फेरि उसको पुरै आफैले उ गरेको प्रोसेसिङ गरेर फाइनलाइज गरेर निकालिदिन्छ क्या दाउने एग्रोले।
अँ अँ
अनि मल ल्यायो भट्टाबाट हालिदियो, अनि त्यहाँबाट अब टप ड्रेसमा यहाँ पियानरहरू हालिदियो भने यसले के रूपले त अब पियानर यिनीहरूले म्यानेजमेन्टमा हालेको छ कि छैन म थाहा छैन। अब तर उनीहरू डाउनीले भ्याइसकेको छ है फेरि होइन, किन भ्यायो त्यो थाहा छैन, के कारणले गर्दा भ्याएछ त्यो कारण त होला नि यसको फेरि।
डाउनी रहेछ। अहिले यो टेम्परेचर पनि एकैचोटि फ्लक्चुएट चेन्ज भयो, गर्मी पनि धेरै एकैचोटि चिसोबाट एकैचोटि गर्मी भयो, सबै त्यो सरेको हो क्या, त्यो त्यसको पहिला सरेको सिफ्ट भयो पहिला सायद त्यो सरेको किनकि
जस्तो त्यसको यहाँ सिफ्ट भयो होला सायद। अब यो यसमा फेरि के हुन्छ भने काँक्रोमा यो डाउनी आयो, अब त्यो फेरि त्यो पात काटेर फाल्यो माथि आइहाल्छ, माथि काटेर फाल्यो माथि, अनि त्यहाँबाट फेरि होइन लटर पटर लटर पटर भयो नि पाउडरले फेरि कहाँबाट कहाँबाट अनि सक्यो।
बढ्न
अनि त्यसपछि काँक्रो अनि व्हाइट फ्लाई र ऊ के अरे थ्रिप्सले भ्याएपछि अनि काँक्रो अनि गयो।
अनि व्हाइट फ्लाई
अनि यसपालि नै होला, यसपालि नै होला कि भन्ने भएको थियो, गयो।
मगर आउनु आउनु।
ल जाउँ बिस्तारै अगाडि, आँखाले नभ्याउने छ काँक्रो। अनि
अनि औषधि कति हाल्नु भनेको?
हजुर
अनि औषधि कति हाल्ने भनेको
यसमा यहाँ त ऊ गर्छ नि त फेरि बाई ड्रोन।
ड्रोनबाट हाल्ने औषधि?
कर्मले पहिला यहाँ ल्याएर ट्रेनिङ दिएर छोडिदिए ड्रोन होला, ड्रोनले हो यो त माथिबाट दिन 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 त्यो त फोटो खिच्ने मात्रै हो त्यो।
अघि ड्रोनै कुदाइरहेको थियो त उता त हो।
अर्को छ त्यही भित्रै ऊ विषादी बोकेर दौडिने त्यहाँ।
ए अँ
यहाँ चाहिँ कसले ऊ गर्छ क्या कन्ट्रोलिङ, कसले जिम्मा ल्याएको छ केटाहरूले, अनि आएर हालिदिन्छ क्या ज्याला लिएर भाडामा। त्यो सिस्टम पनि छ यहाँ चाहिँ। कर्मले अनेक गरेको छ, अनेक। 7 लाख कि 8 लाख पर्छ त्यो ड्रोनको। अनि
ड्रोनको
चितवनमा काक्रो खेती यो दुईजनाको हो कि
आँखाले नभेट्ने नि लम्बो गरी लगाएको छ। ऊ निकालेर त गोल
बाटो पानी खै दुईजनाको हो कि के हो के हो, म त केही छुट्याउन सक्दिनँ।
पानी
बोला हामीलाई बोला
त्यो गोल बेडा
कुन चाहिँ
ऊ त्यो